हेलो हेलो, नमस्ते। Welcome back to my daily vlog, welcome back to my YouTube channel. फेरि पनि म नयाँ कन्टेन्टको साथमा उपस्थित भइसकेको छु। म तेजु मगर। अब म तपाईँहरूलाई देखाउँदैछु यो स्केटिङ हिउँमा खेलिने गेम। म तपाईँहरूलाई देखाउँछु, अगाडिसम्म हेर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडी स्केटिङ खेल्ने ठाउँमा हामी इन्ट्री भइसकेका छौँ। यो माहौल छ, यो माहौल यस्तो रमाइलो छ। खेल्ने हो काफ्ले सर? काफ्ले सर खेल्ने हो? हँ? ल हेर्नु, यहाँ एकचोटि लोटेको हेरौँ अनि म टिकट लिन जान्छु। ल हेर्नु, हेर्नु विदेशीहरू कसरी यहाँ दौडाइ दौडाइ कसरी खेले। मैले गत वर्ष पनि मैले तपाईँहरूलाई यो खालको वातावरण देखाएको थिएँ। हजुर, यो खालको गेम हामी हेरिरहेका छौँ। अब हामी खेल्छौँ पनि। अहिले चाहिँ ठुलो बनाएर रहेछ यार, अहिले ठुलो छ पहिलाको भन्दा। यो चाहिँ सिटी हल। यो ठाउँबाट पुरानो भन्दा अलिकति सहजीकरण छैन। डराएर ढल्नलाई यस्तो डर लाग्छ। डराइ डराइ। यस्तो खालको रमाइलो छ। यस्तो बुढा मान्छेहरू यसरी दिइरहेको, ढल्यो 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 ढल्यो। म त ढले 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 भनेको धन्नै जसरी चाहिँ हो। यसरी विदेशीहरू पनि खेलिरहेको देखिन्छ, बच्चाहरू पनि पारिपट्टि खेलिरहेको देखिन्छ। यसपालि पनि एकदम रमाइलो छ। यसरी डराएर थाम्बा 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 थाम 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 हो प हो प। यो ज्यान ढल्यो भने फेरि उठ्न सक्दैन। अरूलाई हेरेर हाँसिन्छ, तर आफू अहिले म पनि ट्राई गर्दैछु। खेल्ने हो सर? तपाईँले खेल्नुपर्छ तपाईँ पनि। यसरी यो पुरा खेल्नेहरूको भिड छ। यहाँ बुट सुट पनि बस्दैछन्। यसरी भिड छ। यो ग्रुपमा म पनि एकछिन खेल्नेछु। यस्तो फास्ट खेल्छ आमै। यस्तो खालको वातावरण छ। म तपाईँलाई देखाउने प्रयास गर्छु। म यतिखेर यो रमाइलो हेरिरहँदा एकदमै रमाइलो वातावरण छ यहाँनिर। यस्तो रमाइलो छ कि जान्नेहरू पनि छन्, नजान्नेहरू पनि छन्। लछारिँदै पछारिँदै उठ्दै थेचारिँदै खतरा खतराहरू रमाइलो तपाईँलाई म देखाउँछु। म आफै पनि यसो प्रयास गर्छु। एक दुई वर्ष म ट्राई गरेको छु, तर त्यस्तो राम्रो त सकिँदैन, तैपनि म ट्राई गर्छु। जानी नजानी अब म टिकट लिन जाँदैछु। यहाँ लाइन लागेर म चाहिँ टिकट ल्याउँछु। खेल्ने हो तपाईँ? खेल्ने हो? टिकट ल्याउनको लागि लाइन छ क्या, लाइन छ। ल्याउन पनि कति लामो लाइन छ। टिकट ल्याउने अनि पन्जा ल्याउने सबै गर्नुपर्छ यहाँ। यो चाहिँ टिकट घर, स्केटिङ खेल्नको लागि टिकट घरमा टिकट ल्याउँदैछु मैले। ठिकै बनेको छु। ए।
지금 4 p.m. 지금 갈 수 있어요?
4시에 가셔야 돼요.
4시에 가셔야 돼요? 예, 그러면 기다릴게요. 해주세요.
몇 장 드려요?
하나. 친구들이 무서워서 가지고 안 돼요.
One ticket.
고맙습니다. 네. यसरी टिकट लिएर आइयो, टिकट लिएर आएको, तर एकछिन वेट गर्नुपर्ने भयो यार। अब फेरि जुत्ता लिन जाने हो, जाऊँ। हजुर, है होइन, के होइन, त्यो नडराउनु, तपाईँलाई त्यो पहिलाचोटि भएर त्यस्तो भएको, त्यो केही गर्न पर्दैन। नभन्नु, होइन, एकदम त्यो उत्सुकता जानु राम्रो छ, केही छैन। अब जुत्ता लिने ठाउँमा जाँदैछु सर म जुत्ता ल्याउन।
Come here.
Okay. एकछिनपछि अब यो टर्म सिद्धियो भने जुत्ता लिन आउने भने हा, एकछिन वेट गर्नु। तपाईँलाई यहाँ पनि अलिक खेलाउने हो कि? तपाईँलाई नि खेलाउने। मैले जुत्ता लिइसकेँ, उहाँ पाहुनालाई आज खेलाउने भनेको, खेलाउने। तपाईँ खेल्ने हो सर? हँ? किन? ल हेर्नु, हेलमेट लगाएर सेफ्टी हुन्छ। अनि आउनु न, म यता देखाउँछु। यो यतिखेर यस्तो गेम भइरहेको छ। यो गेम सिद्धियो भने मात्रै हाम्रो टर्न आउने भयो। सो म एकछिन वेट गरिरहेको छु। यतिखेर निकै रमाइलोको साथ खेलेको देखिन्छ। जब यहाँ ढल्यो भने त फेरि खतरनाक ढलिन्छ नि त यार। काफ्ले सर, हेर्नु नि, यो फुच्चे कसरी खेलेको छ। म यो 2 घन्टा के यो 2 वर्ष म खेलेको अलिअलि, तर बिर्स्यो होला। सबै जान्ने जान्ने रहेछ नि र हामी खेल्यो भने त हाँस्छ होला यार यिनीहरू त यार। यो ग्रुप डराउने रहेछन् अलि है।
कहाँ आउनुभयो हजुरले जुत्ता?
जुत्ता दिएन, एकछिन वेट गर्नुपर्ने भयो के। डराएर यस्तो फुच्चीहरू यस्तो खेल्छन्। पुरा कति ठाउँ ढल्ने, आज म चाहिँ ढल्छु धेरै पक्का। खुट्टामा धार हेर्नु थाहा, जुत्ताको धार हेर्नु न, यसले हातमा पऱ्यो भने त चट्टै काटिदिन्छ। यिनीहरू यो सेतो ज्याकेटवाला छ नि, यहाँको स्वयंसेवक हो के। यिनीहरूले चाहिँ ढल्यो भने उठाउन आउँछ। ओह बिचरा।
내 소리 아닙니다.
विदेशीहरू कसरी खेलिरहेछ है। जोसिम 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 जोसिम। यत्र फुच्चीहरू। यस्तो फुच्चीहरू कसरी मचिरहेछ।
ल हेर्नु बच्चाहरू कस्तो इन्ट्रेस्ट लिएर बसिरहेको छ। झन्डै ढल्यो त्यो। थाम्मा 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 थाम्मा। यो चाहिँ पुरै गेम भइरहेछ। हल्का सिक्नेहरू यसरी।
बङ्गलामै लोटिन्छ होला होइन?
बच्चाहरूको हेरौँ न उताबाट, उता कति रमाइलो हुन्छ, उताबाट घुमी घुमी हेर्ने नि। आज नयाँ मान्छेलाई स्केटिङ खेलाउ भनेको खै खेल्नुहुन्न रे, सर पनि नखेल्ने रे।
नानी खेल्नुहोस् के।
तपाईँ नखेल्ने काफ्ले सर?
कसम भएर यहाँ अलि घाम लाग्यो।
ल ए बस्नु बस्नु, ल म यसो सर र घुमेर आउँछु है। यो चाहिँ गेट नम्बर 2 इन्ट्री गेटहरू छ। यहाँबाट थाकेपछि यहाँबाट निस्कन पनि सकिन्छ। एकदम रमाइलो छ। यो चाहिँ स्केटिङ खेल्दा खेल्दा बस्ने ठाउँहरू हो। कफी सफी खाएर बस्ने ठाउँ पनि छ यहाँनिर। बिचरा यहाँ ढलेछ। यो एरियामा सब खुब रमाइलो देखिन्छ। यो पुरै यो ठुलो छ, गत वर्षभन्दा अलि ठुलो बनाएको रहेछ। सो अत्यन्त रमाइलो छ वातावरण, रमाइलो छ माहौल। स्केटिङ गेम चलिरहेको छ। यो डराउने जोडी यहाँ देख्छौँ हामी। तयारी हुँदैछन्, बाहिर टिकट लिनेको लाइन छ, हरेक कुराहरू छ। समय भएपछि यहाँनिर स्टाफहरूले यो ग्राउन्ड समाउने उ गर्छन्। कति फास्ट कुदिन्छ कि हेर्नु न।
यिनीहरूले फेरि यो देखाउँदो रहेछ होइन।
अब यो मेसिनले चाहिँ यो सफा गर्छ, मेसिनले पुरै प्लेन गराउँछ कि।
झन् सुरु त झन् चिप्लो हुँदो होइन।
त्यसपछि त फेरि
एउटा यस्तो साथी
है छाट्टेको हेर्दा त खुब डर लाग्छ नि है सर। खेलौँ के काफ्ले सर?
त्यो आइसलाई हेर्न कस्तो गरेर होला यार।
काफ्ले सर खेलौँ का?
है म नखेल्ने सर, यहाँ मोटो छ दङजङ भइगयो नि।
तपाईँ नखेल्ने? खेलेर विचार गर्नु क्या, एक बारी घाँस काटेर यति नि हुन्न गरे। यो मेसिनले अहिले यो समाउँदैछ।
रहेछ।
यो स्केटिङ सुजको चाहिँ तलपट्टि एकदम धार हुने भएको हुनाले यो धारले घोटिएको उसलाई चाहिँ यो तातो पानी सहितको यो मेसिनले एकदम समाउँछ। आयो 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 आयो, यसरी समाउँछ कि।
अब त झन् नराम्रो त झन् चिप्लो त यार।
ए यो त अब यस्तो लर्किने गराउँछ। अब यो चिप्लियो भने अब यो मेसिनले सर्रै सबै सफा गर्छ।
कति घन्टा? एक घन्टा।
1 घन्टा हो, तर खेल्न सकिन्न, थाकिन्छ, एक दुईचोटि छाँटिनुपर्छ, फेरि घर जाऊँ भन्ने भइहालिन्छ। यस्तो छ साथीहरू यो माहौल। जाडो अत्यन्तै छ साथीहरू, जाडो अत्यन्तै छ। मैले चाहिँ यो माहौल देखाइरहेको छु, यो स्केटिङ खेल्दाखेरिको यो ग्राउन्ड, अनि ग्राउन्ड सफा गरिरहेको छ यतिखेर, ग्राउन्डलाई समाइरहेको छ आइसलाई। यो यस पछाडि फेरि एकलट मान्छे घुस्छ, त्यसपछिको टिकट मैले लिएको छु। जानी नजानी एकचोटि छाटिनु पर्ला भनेर लगाइरहेको छु। हाम्रो काफ्ले सर नखेल्ने अरे, नखेल्ने?
मैले हेर्छु यहाँ तपाईँ खेलेको।
गत वर्ष 2 वर्ष जति खेलेको थिएँ, जानी नजानी हेरौँ के हुन्छ। मेसिनले चाहिँ यो समाइरहेको अवस्था देखिन्छ।
खतरा चिप्लो बनाउनु।
खतरा हो क्या यो, यसले त पुरै।
दाइ फेरि यो खेल्दा खेल्दै घोप्टिएको यो उत्रिँदै जान्छ, के गर्छ त फेरि यहाँ?
यो त जान्न कि यो पग्ली यो घोटिए छ नि, यसलाई फेरि यहीँ जमाइदिन्छ कि ती। यो त कति खेरै जान्न, यो यति बलियो छ नि यो, यसैमा ठोक्किने हो। खेलाउँ क्या एक दुईचोटि, जे हुन्छ हुन्छ।
आइस पर्दा त यहाँ खेलौँ न ल।
हँ?
आइस पर्दा त।
आइस पर्दा पनि हुन्छ। कति
पैसा तिरिसक्नु भयो होइन र?
तिरेको जुत्ता ल्याउनुको लागि यहाँ यो लट छ नि, सिस्टमेटिक दिएन के।
भिड लाएर रहेछ त्यहीँ गएर।
यतिखेर यो स्केटिङ ग्राउन्डमा, हजुर, स्केटिङ गेममा यो चाहिँ घोटिएको आइसलाई चाहिँ समाउँदैछ यो मेसिनले। यो समाएपछि अर्को लट घुस्छ। सबै तमतयारी अवस्थामा देखिनुहुन्छ। वरिपरि परिसरहरू सबै आफ्नो तमतयारी अवस्थामा हुनुहुन्छ। सो रमाइलो छ। जुत्ता लिने अनि हेलमेटहरू लिएर आफ्नो तयारी अवस्थामा हुनुहुन्छ सबैजना। हेलमेट सुज लिनेहरूको लाइन हो यो। त्यो हामी यो लाइन देख्न सक्छौँ। जुत्ता र अनि हेलमेट ल्याउनको लागि लाइन हो। आफ्नो साइजको जुत्ता लिएर अनि हामी मात्रै यो स्केटिङ गेममा प्रवेश गर्न सक्छौँ। अहिले चाहिँ यो समय राखेको छ। यो समाएपछि मात्रै हामी गेममा प्रवेश गर्न सकिन्छ। सबै तयारी हुँदैछन्। पास आउट भएपछि जुत्ता बुझाउने अनि नयाँ टिकट लिएकाले जुत्ता फेरि लिने खालको यहाँ कार्यक्रम चलिरहन्छ। अब म पनि जुत्ता लिन जानु पर्ला अनि यो हेलमेटहरू ल्याउनु पर्ला। यो हेलमेट पनि साइज साइजको छ। हेलमेट टाउकोमा अट्ने खालको आफ्नो साइज हेरेर नापेर अनि आफूलाई कम्फर्टेबल भएको हेलमेट चुज गर्नुपर्छ। जुत्ताको पनि त्यही साइज हुन्छ। जुत्ता पनि आफ्नो साइज अनुसार हेरेर ल्याउने हो। रमाइलो हुन्छ साथीहरू। यसपछिका गेम म तपाईँहरूलाई, गेम भइरहेको अवस्था म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यो चाहिँ मेसिनले समाउँदैछ। अब चाहिँ हाम्रो गेम सुरु हुन्छ। यो लाइन छ यहाँनिर पुरै देख्न सक्नुहुन्छ यो लाइन। यतिखेर क्रिसमस पछाडिको यो माहौल हो। यो चाहिँ जनवरीको लगभग 10-15 सम्म रहने जस्तो कुरा छ। ऊ त्यहाँ पारिपट्टि बच्चाहरूको पनि गेम छ के, बच्चाको। अब यसले सक्दैछ। यो चाहिँ स्केटिङ गेम ग्राउन्ड समाउने मेसिन है साथीहरू। म यतिखेर स्केटिङ परिसरमा छु, स्केटिङ गेम खेल्ने परिसरमा छु। टिकट सिकट लिएर रेडी भएको छु। जुत्ता लिने लाइन अनि हेलमेट लिने, जुत्ता लिने लाइन लागिरहेको छ यतिखेर। यो पनि यति बजेदेखि यति बजेसम्म भन्ने एउटा सिफ्ट रहन्छ। यो अब ग्राउन्ड समाउँदैछ। ग्राउन्ड समाएपछि यो मेसिन निस्के पछाडि यहाँको गेटमा इन्ट्री हुन्छ अनि हामी खेल्छौँ। सबैजना आफ्नो तरिकाले आफ्नो तयारीमा हुनुहुन्छ। तछाड मछाड गरेको देखिन्छ सबैजना। हेलमेटको चाङ हेलमेट यहाँ चाङ छ। जुत्ता यसरी बुझाउनुपर्छ, आफूले लिएको जुत्ता यसरी बुझाउनुपर्छ। पहिला गेम सकेपछि जुत्ता बुझाइन्छ, त्यसपछि बल्ल नयाँ टिकट लिएका टिकटवालाहरूले चाहिँ जुत्ता ल्याइन्छ है साथीहरू। त्यसपछि हामी खेल्छौँ गेम। लाइन लागिसक्यो, लाइन भइसक्यो, उहाँदेखि उहाँसम्म पुरै लाइन छ, लाइन छ, यति लामो लाइन छ। काफ्ले सर, म जुत्ता लिन जान्छु यार, लाइन लाग्नु पर्यो यार।
The red is the smallest one.
Okay, यो चाहिँ जुत्ता ल्याउनको लागि लाइनमा हो, लाइनमा अगाडि जानुपर्छ। पुरै लाइनमा छ, लाइन देखाउनु न, लाइन पुरै यत्रो लाइन छ कि, लाइन पुरै लाइन छ। टोपी लिइहाल्नु पर्यो। टोपी लियो सर, टोपी लियो। अब टोपी त लियो, अब फेरि टोपी लिएको त्यो सानो भयो यार।
You know what I'm gonna do? I'm gonna go get the microphone.
고맙습니다. यो चाहिँ यो जुत्ता नै यति गह्रौँ छ सर। जाउँ यता, अब ड्रेसिङ रुममा, चेन्जिङ रुममा जाऊँ, आउनु यता।
아니다, 야, 여기서 교환으로 할 수
यो जुत्ता चेन्ज गर्न आएको सर। यस्तो हुन्छ यी। हँ? यसमा जुत्ता राखेका यी, जुत्ता राखेका। 372 कण्ठ गर्नु होला है सर, 372 कण्ठ गर्नु होला है, मैले बिर्सिन्छु कि। अब यो जुत्ता लाउने हो। यो जुत्ता यस्तो छ कि यो जुत्ता यता बसेर जुत्ता लाउनुपर्छ है सर। हेर्नु यो जुत्ता हेर्नु नि, यो ढाड बन्चरो जस्तो छ कि, यसले बास अब लर्किन्छ सर। अब जुत्ता लाउने हो, यो लाउने हो। अब कस्ने हो यसले। यसरी कस्ने हो कि सर यो। सर तपाईँ खेल्ने? बहिनी खेल्ने हो?
अब म यो तना बान्दैछु कि जुत्ताको, यस्तो पड्किन्छ। यो जुत्ता छ, यत्रो जुत्ता। यो भएन यार, यहाँ के रहेछ क्या? कसी यार। अभि अभि तर आज ढलिन्छ सर। हँ? ओके छ नि होइन सर? यो टोपी अलि चेन्ज गर्नु पर्यो यार।
हात त बडा हल्का आउन त तपाईँको यार।
खतरनाक भएछ है। आज कति ठाउँ पल्टिने भने म गत वर्ष पनि खेलेको थिएँ, खेल्न त। अलिअलि जानेको त छैन। यो खुट्टा लतार्नै बिर्सेछ क्या हो। आज ट्राई गर्दैछु। यो खुट्टा छ नि, यो खुट्टा एक हात छ के, एक हात खुट्टा छ, जुत्ता छ। यो यस्तो यस्तो गर्ने हो, तर बिर्स्यो होला। जानी नजानी स्केटिङ खेल्दैछु आज 2024को यो लास्ट दिन, छुट्टीको दिन आज। जस क्यामराम्यानमा ऊ सहयोग गर्दै हुनुहुन्छ, कसले भनेपछि ऊ सरले, क्यामराम्यानमा हाम्रो सरले सहयोग गर्दै हुनुहुन्छ। हाँस्ने मान्छे आज पनि उपस्थित गराइएको छ। अरू दर्शकहरू थुप्रै हुनुहुन्छ, सबै आफ्नो तयारी हुनुहुन्छ। जस यी जुत्ता सुत्ता कसेर अब तयारी गर्दैछु। हजुर छैन अवश्य। है गर्ने हो त अरू अरू रमाइलो म तपाईँलाई खोज्दै आउँछु। गर्दैछु। आज चाहिँ मलाई क्यामराम्यानमा साथ दिने हुन्छ हाम्रो जवेन्द्र काफ्ले सर। आज हस्पिटल सास्पिटल गरेर आज आइएछ होइन। जे होस् रमाइलो छ। आज संयोगवश दुईजनाको छुट्टी मिलेको थियो, अनि हामी टोपी खुट्टा पातिसक्यो यार। पास इन भएपछि जब हामी थाकिन्छ नि, थाकेपछि निस्किने ठाउँ त्यहाँबाट इन्ट्री चाहिँ यतैबाट गराउँछ होला, त्यहाँबाट पनि गराउँछ होला, गर्न त एकै ठाउँबाट इन्ट्री गराउँछ होला जस्तो छ यहीँबाट। ठिकै छ। यतिखेर हामी तयारी अवस्थामा छौँ। यहाँ गेटमा चाहिँ यो टिकट चेक गराउनुपर्छ। अनि हामी चाहिँ वेटिङमा छौँ। अब यहाँ इन्ट्री हुँदैछ। अब यहाँभित्रको रमाइलो चाहिँ देखाउनु होला है। ल सर, रमाइलो देखाउनु होला। इन्ट्री हुनु तपाईँ कहाँ बस्नु भने? अब चाहिँ एनाउन्स हुँदैछ, अब चाहिँ गेम सुरु हुन्छ भनेर, गेम सुरु हुँदैछ। सो अब म जाँदैछु भित्रपट्टि गएर तपाईँहरूलाई देखाउनेछु रमाइलो जानी नजानी। यो 2024को यो अन्तिम अन्तिम हामीमा छौँ। त्यतिखेर यो फेस्टिभल लागिरहेको छ यहाँ स्केटिङ गेम। सो विगतमा वर्षहरूमा चाहिँ यस वर्ष पनि यसो एकचोटि खेलेर ट्राई गर्दैछु। यस्तो रमाइलो हेर्दै गर्नु होला। म चाहिँ अब इन्ट्री हुनको लागि उता जाँदैछु। अब चाहिँ हाम्रो इन्ट्री भइसकेको छ। यिनीहरू लोटो भने म जाने हो समात्दै। तपाईँ यो ग्रुप देखाउँदै सर, ग्रुप देखाउँदै ऊ तपाईँ त हेर्नु अब यहाँ इन्ट्री पोइन्टमा कसरी लोट्छन् यहाँ मान्छे भनेर। तपाईँ उता जानु सर, उता। यो छ नि। अब चाहिँ इन्ट्री हुँदैछ यहाँबाट। म चाहिँ जाम सर, आउनु। एकैछिन खेल्छु जाम्ला है। यता चाहिँ बच्चाको पनि इन्ट्री पोइन्ट छ, बच्चाहरू पनि खेल्न सक्छन्। अब म यो लाइनमा त तपाईँ यहाँबाट देखाउनु होला सर, त्यहाँ कतिजना लोट्छन् इन्ट्री हुँदाखेरि त्यो हेर्नु होला। बच्चाहरू बिचरा कस्तो रोइरहेको छ यार।
그냥 공장인가?
यहाँबाट सर, सर म लागेँ है।
यो पहिला छ नि सर, बल्ल बल्ल यहाँसम्म म आएछु कि खुट्टै अडिन्न यार, पुरा लड्किरहेको छ। अब कति ठाउँ पल्टिन्छु म, यस्तो डेन्जर छ के, खतरनाकै छ यार। एकछिन ट्राई गरेपछि त सकिन्छ। हँ? अब मुटु डह्रो बनाउनु पर्छ। जय श्रीराम मननालम है, डल्लो चाहिँ हुन्न। यो सबै हेरेर हाँस्छन्, मलाई मात्रै हेरेर हाँस्छन्। फेरि म जस्ता नजान्ने धेरै छन्, यस्तो अलिक जाने जति यस्तो यस्तो खेल्या हुन्छन्, नजान्ने जति यस्तो भित्ता समाएर म जस्तै गरे हुन्छन्, लड्या पनि हुन्छन्। अब म ट्राई गर्दैछु है। म ट्राई जानी नजानी ट्राई गर्दैछु स्केटिङ है। म एक एक वर्ष त खेल्छु यो समयमा, तर धेरै समयसम्म खेलेको थिएन। आज चाहिँ अब 1 घन्टा समय छ अरे, अब कति ठाउँ छ होइन, एक दुई राउन्ड म हान्छु, एक दाउरा हानेर आउँछु। हेर्नु ढलेको कस्तो ढलेछन् मान्छे। म गएँ है अब है, 1 2 3 गो, तर नढल है साथी। कान्छी हो कान्छी, कान्छी कान्छी, एक्सिडेन्ट पऱ्यो एक्सिडेन्ट। यस्तो खुट्टा पत्तिन्छ, आया पुरा यो खुट्टा थ्योरिन नि त, साह्रै गाह्रो हुने। आया एक राउन्ड हान्दा यस्तो तोरी फुल देखियो। अब जानुपर्छ, अब जानुपर्छ, दुई तिनचोटि त छाँटिसकेँ। आया यस्तो छ, न खुट्टा अडिन्छ न के हुन्छ। यी यस्ता यस्ता हुन्छ, म जस्ता नि छन् कि नजान्ने खालका। उहु म त ढले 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 हुन्छ यहाँ फेरि अब। उ के छ न तर जस्तो छ हेर्नु तर जस्तो यो फोन छाटी। सब म त छन् कि झन् यो अल्झाउँछन् नि यिनीहरूले, झन् लोटाइन्छन् कि, त्यही भएर म उतापट्टि जान्छु यार। म त ढले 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 ढले।
आया, ल म उता उता निस्किन्छु, यहाँ निस्किने ठाउँ हुन्न। अब निस्किनुपर्छ। खुट्टै पार्टी यार। तपाईँ रेकर्ड गर्दै गर्दै उता जानु न, म उता आउँछु ल। म आएँ है। ओए, ए, खुट्टै पार्टी यार। आइ आइ, फाइनल्ली म नसक्यो 1 घन्टाको समयमा खुट्टा पात्तिएर सकेन। अब आज चाहिँ यति गरेर मलाई, अब चाहिँ म जुत्ता ल्याउँछु। होइन, लगेर पनि जान सकिन्छ। अब म सक्दैन यो जुत्ता टोपीहरू, अब उसलाई चाहिँ बुझाइदिन्छु मैले। आया, अब कहाँ ल मिल्दैन, के गर्ने र, यो कामै छैन। यो दाउरा चिर्न गाउँमा लसी दाउरा चिर्ने पञ्चर हुन्छ क्या यसले। आया, यो पाउन पनि ए खतरनाक छ कि। एकछिन खुट्टैसित आएछ यार। यो आएछ कि, यो सबै आएछ। आया, यो जुत्ता त खुट्टामा छ कि छैन जस्तो हुन्छ यार। ए यो चाहिँ दाउरा चिर्ने पञ्चर हो क्या गाउँमा लगाएर। जोख्नु यहाँ कति गह्रौँ छ, यहाँ समातेर यहाँ त माथि। यसले त हात काट्यो भने त च्याप्पै काटिदिन्छ यसले। अब यो सबै ठाउँ ठाउँमा बुझाउनु पर्छ। अब यो चाहिँ म बुझाइदिन्छु है। अब यो बुझाएर हिँड्छु मैले, यो टोपी यहाँ राखिदिएँ है। यो चाहिँ ए 고맙습니다. 아파서. ए 감사합니다. उफ। ल आजको यो स्केटिङ गेम सक्यो। तपाईँले धन्यवाद, क्यामेराम्यान बनिदिनु भयो, जाडो कक्करिनु भयो, तपाईँलाई झन् गाह्रो भयो होला है। ल किन डर लाग्यो? अब हामी जाउँ होला के अरे है। ल जाउँ। यसरी आज सामान्य एकैछिन एक घन्टाको तिको थियो, समय अभावको कारण एकैछिनपछि निस्केर अब चाहिँ हामी चाहिँ जाँदैछौँ रुमतिर। रमाइलो भयो, खुट्टा दुख्यो, ठेचारियो दुई तिन ठाउँ। सर खेल्नु भएन के अरे होइन, सर खेल्नु भएन, गाह्रो छ गाह्रो छ। ल बाई ट्रेन जाने कि बाई फुट जाने?
ट्रेनमा जाने।
हँ?
ट्रेन। चाँडै जाने त्यहाँ घर।
हो र? ल यस्ता खालका कन्टेन्टहरू म देखाउँदै जानेछु। Bye bye.